दर्शक महानुभावहरू, अहिले म एसडिएस रक गार्डनमा आइपुगेको छु र यो रक गार्डनको बिचमा उभिएर यताबाट आइन्छ, प्रवेश गरिन्छ रक गार्डनमा। त्यस पछाडि अहिले यो विशेष गरी चाहिँ म यो दृश्य किन तपाईँहरूलाई देखाइरहेको छु भने यो एकदमै हरियो झार रोपिएको छ, चाइनिज ग्रास, र यहाँ चाहिँ सानो एउटा वाटर फाउन्टेन निर्माण हुँदैछ धरान हङकङ मञ्चको विशेष सहयोगमा। र यो अस्ति यसलाई अहिले भित्र इन्ट्री गर्न दिएको छैन यो, किनभने यो दुम्बु अथवा घाँस चाहिँ मजाले यो उम्रिन बाँकी छ र एकदमै यो चाहिँ ग्रिन देखिएको छ, अत्यन्तै राम्रो। यो चाहिँ गल्फ एउटा कोर्स, ठ्याक्कै एउटा चाहिँ होलको गल्फ कोर्सकै जस्तो देखिएको छ, साह्रै राम्रो।
त्यसो भोलि बिहान क्या त्यो भर्याङमा सबैमा पानी हाल्ने ल, भोलि बिहान बेलुकै मजाले।
र यता हाम्रो दिप राई दिलुङ छ दाजु हुनुहुन्छ, सचिवज्यू एसटिएसको। दाजु नमस्ते।
नमस्ते भाइ।
दाजु के भइरहेछ आज यता कामहरू?
ए आऊ त्यो भर्याङ सक्यो, आउन यहाँ।
ओहो, मैले यता यो चिल्ड्रेन पार्कमा पनि नयाँ थपिएछ होइन दाइ?
त्यो अब त्यो रङ लगाएर छ, अहिले सुकेको छैन, अब दुई चार दिन अलिक मजाले सुकेपछि मात्रै यो ओपनिङ हुन्छ होला भन्ने हामीलाई लागेको छ।
हजुर दाजु, अनि अहिले हामी अब यहाँ चिल्ड्रेन पार्कमा होइन छौँ।
हजुर
यहाँ मैले यसो नयाँ थप देखेँ, के के थपिएको छ त यहाँ?
थपिएको होइन, यो हाम्रो टिब्लेटहरू आइपुग्यो, यो कलर गरेर राम्ररी सुकेको छैन।
ए हजुर, ए कलर गरिएको छ अहिले?
यो
हजुर, ए
अब यिनीहरू आइपुग्यो, अरू बनिने क्रममा छ।
हजुर,
यो बच्चाहरूको यो
भनेपछि अहिले यहाँ प्रवेश निषेध छ बच्चाहरूलाई?
अहिले बर्पेस निस्केको छ, यहीँ राम्ररी रङ सुकेको छैन है।
हजुर, ए हजुर, ओहो, ल केटाकेटीलाई एकदम राम्रो हुने भयो दाइ अब।
अनि यो मङ्की बार पनि यो रहेछ है, राम्रो सुकेको छैन, अझै अलिक राम्रो सुकेको छैन, अझै एक दुई दिन भएर चाहिँ मजाले सुक्छ नि।
आहा, कलर गरिएछ दाइ। हजुर, यो कलर कहिले गऱ्यौँ हामीले?
यो हिजो गरेको होला यो कलर, हिजो म यति आएन, यो नै हो।
ए हजुर हजुर,
अनि यो हाम्रो के अरे यहाँ पनि एउटा यो चिप्लेटी भन्छ, यो त चाकाली सुकुली पो है नेपालीमा।
चिप्लेटी। हजुर, अह, चकल चुकुल हामीले खुब खेल्थ्यौँ नि है पहिले केटाकेटीमा।
यो नि होइन, रङ सुकेको छैन
यो चाहिँ रेडी अवस्थामा दाइ अब? ए यहाँ रङ लगाइएछ। हजुर,
होइन। यहाँबाट चाहिँ यसरी जाने, यताबाट हिँड्नुहोस् है, यहाँबाट चढ्ने,
यताबाट जाने। ए ल, ए उताबाट प्रवेश गर्ने, यहाँबाट भर्याङ।
यसरी जाने, यहाँबाट चढ्ने, यहाँबाट चाहिँ झर्ने।
ओहो
यो छ, यो सबै धरान समाज युकेबाट निर्मित हो।
हजुर,
यो अहिले अझै बन्दैछ, केही सामानहरू आउने क्रम जारी छ, त्यस्तै छ अहिले।
एकदमै। र यो अहिले वास्तवमा धरानमा केटाकेटीको लागि खेल्ने होइन ठाउँै थिएन क्या दाइ।
हजुर
यो चाहिँ तपाईँहरूले एकदम सही निर्णय गर्नुभयो दाइ यहाँनिर यो बनाइदिएर।
त्यही त भनेको। अब यहाँ यत्रो प्यारेन्ट्सहरू आउँछ यो पार्कमा घुम्ने होइन, बच्चाहरूसँग, उहाँहरूको लागि नि एउटा खेल्ने ठाउँ त हुनु पऱ्यो नि, बच्चाहरूलाई नि एउटा फ्रिडम त चाहियो नि त होइन।
हजुर, अह हो त दाइ। अह, जस्तो प्यारेन्ट्स पनि आफ्नो बच्चा लिएर आउने हो नि त यहाँनिर आउँदा होइन।
आउने आउँछ, अझै कम्प्लिट भएको छैन।
अनि अब प्यारेन्ट्सलाई चाहिँ घुम्न ठाउँ भयो, बच्चालाई थिएन।
थिएन,
ल साह्रै।
यो चाहिँ प्यारेन्ट्सहरू बस्नको लागि बनाएको कुरा, यो चाहिँ टोइलेट होइन।
हजुर, ए अँ, प्यारेन्ट्स यहाँ बस्छन् होइन। अनि हजुर एकदमै।
अरू यहाँ बेन्चीहरू नि बस्छ होला कति होइन।
फेरि यो
अब पछि चाहिँ अब भयो भने सबै यो छ नि, यति यो माथिसम्मै बनाउने भनेको अलिक सानो भयो जस्तो लाग्यो क्या होइन, माथिसम्मै।
माथितिर पनि। ए हो हो हो,
त्यही त हो, अब पैसाले कुरा गर्दो रहेछ जे पनि, आर्थिकले होइन कुरा आयो।
आहा, मुख्य कुरो बजेटकै कुरा रह्यो दाइ। र अहिले यता चाहिँ यो भर्याङ बन्दै गरेको होइन दाइ?
यो भरे लगभग आज कति 8 दिनमा बनाइसक्यो दुईजना तिनजना भाइहरूले मजुरीमा।
हजुर, अँ
अनि यो चाहिँ माथि हाम्रो जुन यो धरान लेखेको लेटर लेखेको संरचना छ नि, त्यहाँसम्म जानुको लागि यो भर्खर गरेको।
हजुर, ए
यहाँबाट सजिलो, अब अस्ति जानु अप्ठ्यारो थियो नि त, अहिले चाहिँ सिँढीबाट।
हजुर
तर यो के अरे रेलिङको लागि चाहिँ पैसा अलिकति अपुग भएर होइन, त्यही त हो।
हजुर,
अनि त्यही हो, रेलिङको लागि यो मात्रै गाडिरहेछौँ।
ए यो एउटा खाँबो जस्तो ट्रस के भन्छ यसलाई?
कसैले यहाँ अब यहीँ मिडियाबाट कसैले सहयोग गर्नु सक्नुहुन्छ होइन, यो रेलिङ दुईतिर लगायो भने चाहिँ अब माथि जानुलाई एकदमै सेफ्टी हुन्छ।
हजुर हजुर, सेफ्टी पनि भयो होइन।
तर अब पैसाको अभावले यो चाहिँ सक्यौँ सिँढी चाहिँ।
हजुर, अँ
अब यो बालुवा होइन, सिमेन्ट, अब 8 दिनमा यो सक्यो। ढुङ्गा त फेरि यहीँको, फेरि यहीँको यताउति खोजेर बनाएको यत्रो छ होइन।
अँ हजुर, यो चाहिँ दाइ बजेट कसरी म्यानेज भयो?
यो चाहिँ दुई तिनजना साथीहरूले पठाएको थियो कि, उहाँहरूले चाहिँ अब कसले 10,000 पठाएको थियो, कसले 20,000, यसरी चाहिँ कलेक्ट गरेर उहाँहरूको नाम सिँढीमा लेखिदिनु पर्नेछ।
हजुर हजुर, ए हजुर
अब कसैले अब यो रेलिङ पनि दुईतिर लगाइदिन्छ भने चाहिँ अब तपाईँहरूले लगाइदिन सक्नुहुन्छ होइन।
हजुर
अनि र उहाँहरूको नाम चाहिँ फेरि हामी ठ्याक्कै यहाँ राख्ने भनेको क्या, एउटा सानो एउटा उठाएर यहाँबाट निकालेको जस्तो कि सिँढी बनाउने प्लस रेलिङ लगाइदिनेको नाम भनेर।
हजुर हजुर, ए हजुर हजुर, ओहो, साह्रै राम्रो हुन्छ।
अब हेर्नु नि, पैसा छैन, यस एटलिस्ट अब सिँढी त भयो नि त माथिसम्म जाने होइन।
अँ हजुर
अझ यसमा रेलिङ पनि दुईतिर भए चाहिँ उयस्तै रेलिङ छैन माथि, रेलिङ दुईतिर भयो भने चाहिँ एकदमै राम्रो देख्थ्यो, राम्रो
हजुर, अलिकति ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरूलाई होइन समाएर हिँड्न सजिलो हुन्छ, बच्चाहरूलाई पनि भयो।
अरू स्पेसली अब बच्चाहरूलाई अब यहाँबाट नि त्यहीँ लड्यो भने नि त गाह्रो हुन्छ नि त, भरे फेरि कम्प्लेन आउँछ होइन।
हो त, हो।
अहिले चाहिँ यो लगाइरहेछौँ। अब आज यिनीहरूको पैसा पे गरिदिएको 3जनाको, आज सक्यो उनीहरूको पनि फिनिस हो।
हजुर। ए यो काम फिनिस हो दाइ यो?
अब यस्तै हो। अब यहाँ चाहिँ अब पानी हाल्ने काम चाहिँ हुन्छ एक हप्तासम्म। यस्तै हो, किनभने यो चाहिँ अब अलिकति पछि लेउ लाग्छ नि त, अलिकति खस्रो खस्रो चाहियो क्या यो हिउँमाथि भोलि गएर अनि पानी परेको परेको छ, लेउ लागेर ब्लाङ लड्यो भने यस्तै हो क्या, यस्तै बनाएको
हजुर। ए हजुर। ए त्यो नचिप्लियोस् भनेर।
नचिप्लोस् भनेर।
ओहो, एकदम सही आइडिया दाइ यो।
यस माथिसम्म जानुको लागि सजिलो भयो नि त, भर्याङ यति भर्याङ भइसक्यो हेर्नुहोस् त यहाँ माथिसम्म।
हजुर।
त्यो
धेरै सजिलो भयो। अरू बेला यो माथि कहाँबाट जाने भन्ने कन्फ्युज भइरहेको थियो मान्छेलाई।
मान्छेहरू हामीले थाहा थियो उता ढुङ्गा पछाडिबाट, यो यता भिरबाट, ऊ पर छ, ऊ पर होइन देख्दैन होइन,
हो। अँ। हजुर। हुन त पछि बाटो यताबाट पनि बन्छ होइन दाइ?
त्यहाँबाट नि बन्छ अनि यहाँबाट पनि बन्छ है।
हजुर। जस त्यहाँ धरान पुग्नको लागि अप्सन धेरैवटा हुने भयो।
तर अब मेन चाहिँ यो चाहिँ पहिला यो पुल बनाएको रहेछ कि यो एउटा सानो यो पुल बनाएको रहेछ पहिले, हामीले यसकै ठाउँबाट ठक्कै मिल्यो नि त यहाँबाट जानुको लागि।
हजुर। हो। हजुर।
यो पनि अब कलर गरिदिनु पर्ने चाहिँ यहाँबाट ठक्कै यसरी गएपछि चाहिँ ठ्याक्कै त्यहाँसम्म जानुको लागि सजिलो एकदम।
ओ
रेलिङ चाहिँ अझै बाँकी नै छ के गर्ने, अब कसैले सहयोग गर्छ कि भन्ने आश छ, कसैले सहयोग गर्यो भने चाहिँ रेलिङ पनि राख्छौँ हामी दुईतिर।
हजुर। र यो आवश्यकता पनि छ, त्यसले गर्दाखेरि दाताहरू कसैले यो भिडियो हेरिराख्नु भएको छ नि तपाईँहरूले होइन, यो धरान जाने बाटो यो जुन सिँढी छ, अब रेलिङ बिना त अलिक सेफ्टी पनि भएन, सुरक्षित हुँदैन।
अनि अब यो धरान पनि पहिला हाम्रो साथीले स्पोन्सर गरिदिएको थियो सबै संरचना 2,75,000मा उहाँले र अझै त्यसमा त यो ढुङ्गा हामीले कति बालुवा छ नि, जोडाइको बालुवा त हामीले खोलाबाट श्रमदान गरेर थुपारेको थियौँ।
हजुर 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 हजुर।
ढुङ्गा सबै त्यत्रो पर्खालको ढुङ्गा सबै यहीँको ढुङ्गा हो, हामीले खोलाबाट यहाँ कलेक्सन गरेर राखेको, परेन ढुङ्गा चाहिँ।
हो, खरिद गर्नु परेन होइन दाइ?
अरू अब त्यो धरान लेखेको अल्फाबेटहरू होइन, अनि त्यो रेलिङहरू मुनि ब्लक इन्टरलक ब्लकहरू लगाएको छ, त्यो बनाउनु झन् 28 दिन लागेको ठ्याक्कै।
हो,
अनि त्यो चाहिँ बेसी चाहिँ त्यहाँ चाहिँ जुन त्यो धरान लेखेको लेटरहरू सबै ग्रिलको हो नि त, सबैभन्दा बेसी त्यहाँ ग्रिलमा खर्च भएको छ।
किनभने त्यो त हजुर।
अनि प्लस मिस्त्री त्यतिमा बनेको, अनि कलर सलर सबै गर्दा त्यस्तो छ।
हजुर दाजु, अनि यो पोखरीमा पानी हालिएको रहेछ है अब?
पानी हालेको अब यहाँ माछा हाल्ने कुरा छ।
हजुर।
आज भोलि गोपालजीलाई आज भोलि हाल्दैन गोपालजी,
ए हाम्रो डिजाइनर गोपाल सर पनि आइसक्नु भएछ।
मैले त अनि जम्ल्या पोखरी पो राखिदिएको।
ए हो र दाइ, किन दाइ जम्ल्या पोखरी चाहिँ के नाम?
भोलि पानी चाहिँ हाल्देऊ त्यहाँ माथि सिँढीमा सबै।
यताको यो रेडी भयो दाइ यो? आहा, लो अहिले एकदम राम्रो भएछ। ओहो।
यो झन्डै काम गरेको यो 32-33 दिन भइसक्यो होला हौ, यो त्यो काम गर्दैछ होइन।
हजुर। ओहो।
ल जाउँ ल, यो खिच्दै जाउँ है।
हजुर
यसमा कम्ती खर्च भएको छ, लेबरहरू छ 3जना होइन, दिनमा हाजिरीमा हो यत्रो।
हजुर। र यो बिचमा जुन यो के भन्ने मसिनो गिटी हालेर पनि एकदम राम्रो भएछ दाइ झन्। लोकदोष महानुभावहरू, यो एकदमै नयाँ बाटो, यति राम्रो बाटो बनेको छ यो रक गार्डनमा। जुन यो ग्याप थियो दुईटा, यो बिचमा यो भनौँ न सिँढी जस्तो थियो, र यो बिचमा चाहिँ उहाँले मसिनो यो, यसलाई के भन्छ दाजु यो मसिनोलाई? गिटी। यसले पनि एकदमै राम्रो देखिएको छ अहिले यो
यसलाई चाहिँ के पो भन्छ
मिक्स गिटी नै हो। हो
ऊ होइन, यो खोइ बोलाउनु त, बोलाउनु कता उठ्यो?
दाइ, हिजो शनिबार तपाईँहरू हाइकिङमा जानुभयो है?
हामी हिजो शनिबार साँगुरी गढी गएको थियौँ, जुन हाम्रो यो श्रम संस्कृति पथमार्ग बन्दैछ त्यसको नि एउटा यसो प्रमोट होस् भनेर होइन।
हजुर।
अब अहिले हिँड्दा कस्तो हुन्छ, पछि हिँड्दा कस्तो हुन्छ, सिँढीहरू त अब त्यो भर्खर बन्दैछ, पहिलो किस्ता लास्ट इयर भन्यो, अहिले फेरि अलिक बन्दैछ, त्यो टावरको छेउसम्म पुग्न आँट्यो होइन।
हजुर।
अनि अब हिजो गएको थियौँ हामी 11जना, एकदमै चिसो साँगुरी गढीमा चिसो हावा चलेको थियो होइन, धरान आयो तातो न तातो।
है। हजुर
अनि यो रुट चाहिँ एकदमै राम्रो छ, पछि फ्युचरको लागि मान्छे धेरै हिँड्छ यो रोडमा, किनभने त्यस्तो उकालो पनि छैन त्यो रुट।
हजुर। ओहो। हजुर।
यहाँबाट हिँड्ने मान्छे यो पदमार्गबाट पक्का हिँड्ने मान्छे 45 मिनटै पुग्छ साँगुरी गढी।
ओहो,
नहिँड्ने पनि आरन धरानबाट 2 आवर्समा चाहिँ मजाले पुग्छ त्यहाँ,
पुग्छ। भनेपछि भविष्यमा यो हाइकिङको रुट एकदम राम्रो हुन्छ।
एकदमै राम्रो हुन्छ यो। अनि साँगुरी गढी चाहिँ 2 आवर्समा पुग्छ नहिँड्ने मान्छे नि।
हजुर।
त्यहाँबाट बिस्तारो साँगुरी गढीमा 1 घन्टा 2 घन्टा रेस्ट गरेर त्यहाँबाट भेरेटारसम्म पाथी भएर मन्दिर निस्किँदै गयो भने त्यहाँबाट 1 our total होइन।
A
नहिँड्ने मान्छेको लागि ठिक्कले हिँड्नेको लागि नि यहाँबाट आरन धरानबाट भेरेटार पुग्नु चाहिँ 3 आवर्स।
3 आवर्स है।
ल बामे सर्दै जाने पनि होइन 4 आवर्समा पुग्छ यहाँबाट।
ओहो, भनेपछि यो मासतिर बाटो चाहिँ कस्तो रहेछ त? अलिक अप्ठ्यारो थियो कि बा?
त्यस्तो अप्ठ्यारो छैन बाटो सबै, किनभने यो बाटो यस्तो हेर्दा पनि यस्तो छ नि, त्यस्तो उकालो टाइपको बाटो होइन क्या, हो यस्तै हो क्या, अलिकति उकालो अलिकति त्यस्तो टाइपको हो यो बाटो चाहिँ।
हजुर हजुर। हजुर
किनभने यो चाहिँ उहिलेदेखि हिँडेको मान्छे हिँडेको बाटो हो, त्यो भएर यसमा अहिले झोस झाडी खेल्दैन ल, माथि चढाउनु ल बहिनी, त्यो बन्द छ अहिले ल, भर्खर रङ लगाएको।
हजुर।
भर्खर रङ लगाएको, 3-4 दिनमा मात्रै खोल्छ ल। सुस्मिता नदेऊ त्यहाँ हेर है।
कलर भर्खर गरेको हुनाले। ल, भनेपछि एकदमै हिजोको रमाइलो यात्रा भयो दाइ।
रमाइलो। हामी यहाँदेखि साँगुरी गढी गयौँ, त्यहाँबाट भेरेटार, भेरेटारदेखि चाहिँ बसमा झऱ्यौँ।
हजुर। ए हजुर।
सजिलो छ एकदम, मान्छेहरू गएर पछि गएर यहाँबाट धरानबाट भेरेटारसम्म बसमा, फेरि बसबाट यताबाट पनि झर्नु पर्छ क्या, दुईतिरै छ क्या।
हो, यो त्यहाँबाट चाहिँ हाइकिङ गर्दै झर्न पनि सकियो।
अब यहाँबाट गयो भेरेटार, भेरेटारबाट उता यो देवीथानबाट यो भ्यू पोइन्ट छ नि, भ्यू पोइन्ट पनि निक्लिनु सकिन्छ यो।
हजुर। ए अर्को रुट फेरि हिँड्दै नै।
हिँड्दै हिँड्नको लागि त सजिलो हो नि।
ओ हजुर। ल, एकदमै दर्शक महानुभावहरू, भविष्यमा यो कम्प्लिट भइसके पछाडि साँगुरी गढी पदमार्ग त्यसले चाहिँ धरानको पर्यटनमा अर्को एउटा फेरि चाहिँ कोसेढुङ्गा नै हुनेछ अथवा पदमार्गको लागि।
मान्छे अहिले होइन जो हाइकिङमा रुचि राख्नुहुन्छ नि उहाँहरू हिँडिरहेको छ नि यो रुट
हजुर। ए हाइकिङ गर्नेहरू। हजुर।
गर्नेहरू त सबै धेरै, म त धेरैपल्ट 15 यो रुटै नबनिकन, यो सिँढी नै नबनिकन 15-20 पल्ट भइसक्यो हिँडेको।
ए
अन्त यो चाहिँ लामो समय पछाडि चाहिँ त्यता गइयो, एकदमै रमाइलो। फेरि जति यहाँ गर्मी हुन्छ नि, त्यहाँ चाहिँ फेरि त्यो साँगुरी गढी चाहिँ एकदम खुल्ला छ, ऐतिहासिक गढी हो, त्यहाँ चाहिँ एकदमै शीतल छ क्या
हजुर। हावा यता तलको हावा मजाले आउँछ हिँड्दै।
त्यहाँ। चिसो हावा।
हजुर, हस्, धन्यवाद हजुर। ल, उहाँ हाम्रो दिपक दाई हुनुहुन्थ्यो र हिजो साँगुरी गढी सम्म उहाँहरू चाहिँ यता यो श्रम संस्कृति पदमार्ग हुँदै नै जानुभएको हुनाले एकछिन त्यो बारेमा कुराकानी गरौँ। र यो पदमार्ग निर्माण सम्पन्न भएपछि चाहिँ एकदमै पदमार्ग पर्यटनको एउटा नमुना पदमार्ग हुनेछ।